अघिसम्म पुरै हरियो पहाडै पहाड देखाएको थियो, अहिले त पुरै वेदरै चेन्ज अनि कलर पनि चेन्ज, पुरै सेतो, हिमालभन्दा पनि कम छैन है।
48,193 वर्गमिटरमा फैलिएको यो कुण्ड सिन्धुपाल्चोक जिल्लामा पर्छ। वरिपरि ठुलो ठुलो पहाडहरूले घेरिएको र अगाडिपट्टि बाक्लो बादलहरू देखिने यो कुण्ड आफैमा एउटा सुन्दरता बोकेर बसेको छ। तर अचम्मको कुरा के छ भने यो ठाउँमा वेदरको कुनै ठेगाना हुँदैन। आफूले सोचेको भन्दा पनि धेरै फरक भइदिन्छ। एकैछिनमा घाम लागिरहेको हुन्छ भने एकैछिनमा कालो बादलहरूले छोपेर ठुलो पानी परिदिन्छ। कुन बेला आँखा अगाडिको बाटो समेत नदेखिने गरी वेदर बिग्रेर हिउँ परिदिन्छ थाहा नै हुँदैन। त्यसैले ट्रेकिङ जाँदा यस्तो बेलामा रमाइलो भन्दा पनि च्यालेन्जिङहरू धेरै हुन्छ। त्यसैले त्यही च्यालेन्जिङहरूको सामना गर्नको लागि म पुगेँ बादलहरू माथि भएको एकदमै सुन्दर भैरव कुण्ड।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सुनौलो खोजीको एपिसोड 2मा। यो एपिसोडको लागि चाहिँ म जाँदैछु एकदमै सुन्दर अनि दामी रिसेन्टली भाइरल भएको सिन्धुपाल्चोक जिल्लामा रहेको भैरवकुण्ड। भैरवकुण्डको हाइट चाहिँ 4200 मिटर छ, 4200 मिटरको हाइटमा माथि बाई बस रुट है। अनि त्यसको लागि चाहिँ म आएको छु अहिले नारायणटार जोरपाटी। गाडी चाहिँ लगभग 8 बजेदेखि 8:30 बजेभित्र हिँड्छ भन्ने कुरा छ। So let's go to the trip. Hi everyone, गाडी चाहिँ अहिले सुकुटी बिचमा आएर रोकेको छ। लगभग बिहान 8:30 बजेतिर हिँडेको बस यही हो। बस 12:40 ठ्याक्क 12 बजेर 40 मिनटमा यहाँ सुकुटे बिचमा चाहिँ खानाको लागि रोक्ने रहेछ। 10देखि 11 घन्टासम्मको पनि ट्रिप हुनसक्छ यो बसमा भन्ने मलाई शङ्का लागेको छ। सो त्यही हो, अब टाइम चाहिँ लाग्छ, तर भैरवकुण्ड चाहिँ बबाल देख्छ जस्तो लागिरहेछ है मलाई। अझै पनि स्नो परेको छ कि जस्तो पनि लाग्छ। It's time for lunch time, so let's eat now है त। हाई एभ्रिवान, अहिले चाहिँ यहाँ बाह्र बिसे भन्ने ठाउँमा आएर रोकेको छ। 2 बजेतिर आएर ट्याक्क रोक्दो रहेछ। अनि 10-15 मिनट मान्छे बटुलेर या त अब त्यो भनौँ न टिप पुगाएर जाने रहेछ। अझै 10-15 मिनट लाग्छ भन्ने कुरा छ। 2 बज्यो, अब बगाम कति बेला पुग्ने हो त्यो कन्फ्युज छु म। रात चाहिँ नपरोस् भन्न चाहन्छु। वहाँ पुगेर होटेलहरू चाहिँ मजाले पाओस्, त्यही हो। सो सिउ बगाम है त। सरर आउँदै थियो बाटोमा। बाटोको कन्डिसन चाहिँ राम्रो छ, बाइकहरू लिएर आउँदा पनि त्यो अफ रोड छ तर त्यस्तो ढुङ्गै ढुङ्गा छैन, एकदमै राम्रो छ। यता तलतिर चाहिँ गएन, ठ्याक्कै रोडमा झरेछ अनि बाँध्दै हुनुहुन्छ मान्छेहरूले। सो त्यही हो, रमाइलो गर्नुपर्छ है भैरवकुण्डमा गएर।
कुण्ड। बेलुकाको 5 बजे अनि अहिले चाहिँ लिस्ती गाउँ भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ लिस्तीकोट स्वास्थ्य चौकी रहेछ। बस यहाँ रोकेको छ। लिस्ती गाउँ यस्तो बवाल छ। अनि यहाँ तल त के हो बब्बा, सोच्नै नसक्ने छ कि पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छ। यस्तो माथि माथि पनि यस्तो दामी दामी ठाउँहरू हुन्छ भनेर सोचेकै थिएन यार, अति बवाल क्या। हाई एभ्रिवान, अहिले चाहिँ म लिस्ती मन्दिरमा आएको छु। लिस्ती मन्दिरको बारेमा जे जति थाहा छ म हजुरहरूलाई मजाले क्लियर गरेर भन्छु है त।
लिस्तीमाई मन्दिर, यो मन्दिर निकै प्रसिद्ध धार्मिक मन्दिर हो। यो ठाउँमा बस्ने नेवार समुदायले प्रयोग गर्ने लिस र टिबेटनहरूले प्रयोग गर्ने ती भाषा यो कोट डाँडालाई समायोजन गरी यो ठाउँको नाम लिस्तीकोट भएको रहेछ। मल्लकालीनको बेलामा यो डाँडालाई कोट डाँडा भनिन्थ्यो। लिस्तीमाई मन्दिरलाई उग्रचण्डी भगवतीको नामबाट पनि चिनिने रहेछ। लिस्तीमाई मन्दिरको इतिहास बुझ्ने हो भने लासा जाने बाटोको रूपमा परिचित छ। यो ठाउँ नेपाल र तिब्बत बीचको व्यापारिक पदमार्ग पनि सञ्चालनमा भएको थियो। यो ठाउँमा चैत दशैंमा ठुलो मेला लाग्ने रहेछ।
फाइनली बल्ल बल्ल बगाम आइपुग्यो। 6 बजेर ट्याक्क 20 मिनटमा बगाम आइदिएर। गाडी चाहिँ लास्ट स्टेसन हो। जान्छु, होटेल खोज्छु, राम्रो अनि सस्तो दुइटै होस्, किनभने तपाईँहरू आउँदा पनि तपाईँहरू पनि त्यहीँ बस्नु होला, त्यही भन्न चाहन्छु। बगाम गाउँ चाहिँ दामी छ। म अहिले सबै एक्सप्लोर गरेर देखाउँछु नि तपाईँहरूलाई। मैले चाहिँ एउटा होटेल पाइसकेँ, त्यो होटेलमा बसेको, ब्याग स्याग राखेँ अनि आएँ। अब प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ सबैतिर एकै नासको रहेछ प्राइस, अलि 50-100 चाहिँ घटी बढी हुनसक्छ, नत्र प्राय सबैतिर एउटै प्राइस रहेछ, प्याकेज सिस्टम। सो यहाँ गुम्बामा के भइरहेको जस्तो छ।
बगाम गाउँमा हुनुभएको 11 अवतारे लामा, त्यसको मतलब एउटै मान्छेले 11 जुनी लिनुभएको लामा बित्नु भएको रहेछ। 11 अवतारे लामा बित्नु भएको कारणले गाउँको मान्छेहरू सबैजना मिलेर 11 अवतारे लामाको आत्माले शान्ति पाओस् भन्दै आफ्नै गाउँमा एउटा ठुलो गुम्बा जस्तो बनाएर वरिपरि चारैतिर लुङदर मतलब झन्डा सजाएर मनदेखि कामना गरेको रहेछ। यो गाउँको मानिसहरूको भनाइअनुसार 11 अवतारे लामाले फेरि अर्को जुनी पनि लिनुहुन्छ भन्ने जनविश्वास गर्ने रहेछ।
खानासाना पनि खायो मजाले। अनि यहाँ चाहिँ लास्ट जाडो चाहिँ अति नै धेरै जाडो छ। अनि एनसेल एनटिसी नेटवर्क पनि कुनै पनि नआउने रहेछ, 2-3 दिन भयो अरे नेटवर्क नआएको। सो त्यही हो, सुनौलो खोजी here at in Bagam गाउँ है त। Hi everyone, good morning from Bagam गाउँ। यस्तो खतरा हुस्सो लागेको छ, यस्तो चिसो छ। अहिले चाहिँ बिहानको 5 बज्यो, it's day 2। अब माथि जाँदैछु म। लगभग आजको मेरो ट्रेक भनेको चाहिँ 6-7 घन्टाकै हुन्छ होला। यहाँबाट 17 किलोमिटर उहाँ भैरव कुण्ड अझै जानलाई। होइन, तपाईँहरूलाई यो इन्फर्म दिन्छु, बिच बाटोमा चाहिँ यस्तो टी हाउसहरू खाजासाजा खाने यस्तो ठाउँ केही पनि छैन। खाजा बनाएर लगेर हुन्छ कि या त अब चाउचाउ बिस्कुट अनि एनर्जी ड्रिङ्कहरू त्यसरी अलरेडी सबै मिलाएर लानु होला। So let's go and see you Bhairav Kund है त।
हाई एभ्रिवान, बगामबाट 1.5 घन्टा हाइक गरिसकेपछि चाहिँ यो बाटो आएको म, ट्याक्क यो बाटो सक्यो। अनि यहाँ ठुलो मेन रोड भेटिन्छ, जस्तै अब बाइक अनि जिपहरू आउने बाटो चाहिँ यो भइहाल्यो। सो त्यही हो, अब बाटैबाट जाने। यस्तो दामी रुट छ नि यहाँनिर, बाटोभरि पुरै सेतै सेतो लालीगुराँस, पिङ्क कलरको चाहिँ अलिक कम देख्यो, नत्र त पुरै सेतो लालीगुराँस के जङ्गलैभरि बब्बा लाग्यो मलाई चाहिँ। अहिले चाहिँ बिहान भएर होला हुस्से सुस्से लागेछ। सो त्यही हो, अब बाटैबाट आरामले जाने सर। त्यही हो, पानी चाहिँ कुनै पनि ठाउँमा छैन है, धारा यस्तो केही पनि छैन। सो पानीहरू खानेकुराहरू चाहिँ बोकेर ल्याउनुपर्छ हजुरहरूले। त्यति भन्दै शिव भैरव कुण्ड। बगामबाट 3 घन्टाको हाइकपछि I'm here now in Chakar Makar है। यहाँ चाहिँ गानासाना बजाएर मान्छेहरू हुनुहुन्छ जस्तो लागेछ। यस्तो ड्याम्मै हुस्से लागेछ क्या, यस्तो चिसो छ, यस्तो चिसो छ। अब यहाँ आइपुग्यो, ब्यागमा अलरेडी खानेकुराहरू त छ, तर यहाँ ब्रेकफास्ट गर्छु म। अनि यहाँबाट चाहिँ अब लगभग भैरवकुण्ड 2 घन्टा जति लाग्छ भन्नुभएको छ। सो त्यही हो, कति छिटो आइपुग्यो जस्तो फिल भइरहेछ। यहाँ माथि टुप्पामा ग्राउन्ड जस्तो छ एउटा, सुनौलो खोजी here at in Chokar Makar है त। डाइरेक्ट कल जान्छ मोबाइलमा।
जान्छ।
ए
एनसेलको दिन्छ कि यहाँ?
एनसेलको चल्छ।
चल यहीँ राख्नुपर्छ फेरि, अथवा हल्लायो भने जान्छ। सवाल छ।
टक्क खाजासाजा खायो। जाडो चाहिँ अति नै क्या, अनि त्यही माथि पुरै हुस्से लाएर तलको बादलहरू सब माथि आएको छ। अनि यो चक्कर मकरबाट चाहिँ म हिँडेँ अगाडि। जे होस् चक्कर मकरको हाइट चाहिँ 3800 मिटर भन्दै हुनुहुन्थ्यो। अब यहाँ जुन चक्कर मकरबाट खाजा खाएर तपाईँहरू आउँदा हिँड्नुभयो भने त्यसपछि चाहिँ बिस्तारै एल्टिट्युड अब्जर्भ गर्दै हिँड्नु होला। अब यहाँ माथि डाँडा आउँछ, एउटा डाँडाबाट चाहिँ 4000 मिटर माथि पुग्नुहुन्छ। 4000 मिटर भनेको चान्चुन होइन, अलि गाह्रो नै हुन्छ। सो अलिक केयरफुल भएर आउनु होला तपाईँहरू आउँदा चाहिँ। यति धेरै पुरै कालै, मतलब पुरै अँध्यारो भइरहेछ क्या यहाँ माथि भैरवकुण्ड पुगुन्जेलसम्म। होपफुल्ली फिङ्गर क्रस, वेदर खतरा खुलोस्, सब देखिन्छ अरे क्या यताबाट। फेरि चाइनिज हिमालहरू होइन, गौरी शङ्कर देखिन्छ अरे वेदर सफा भयो भने त्यतिसम्म। अनि आमा याङ्री, लाङटाङ हिमाल सब देखिन्छ भन्ने कुरा थियो। होपफुल्ली सब हेर्न पाओस् भनेको। अब यही बेलामा यस्तो छ, 9:30 बज्यो बिहानको, पुरै अँध्यारो। तर केही छैन, रमाइलो त अति बवाल भइरहेछ है। म जुन ट्रिपमा जाँदा नि एक्लै रमाइलो त खत्रै गरिदिन्छु। शिव भैरव कुण्ड। चक्कर मकरबाट हिँडेको 1 घन्टा भयो। वेदर चाहिँ बल्ल अलिअलि नजिक नजिकको वेदर चाहिँ पुरै खुल्दैछ। अघि त ड्याम्मै थियो, यहीँबाट यहीँ आँखा अगाडि देख्थेन। होपफुल्ली यार भैरव कुण्ड पुगुन्जेलसम्म यस्तो दामी क्लियर होस् वेदर भनेर। तर म अलिकति रङ टाइममा पनि आएको जस्तो छ, किनभने यति बेला अलि सिजन यस्तै हो। होप माथि पुगिन्जेलसम्म खत्रै भ्यू होस् भनेर सोचिरहेको छु यार। यो तपाईँहरूलाई भिडियो देखाउँदा पनि ओहो जमजम जस्तो मन लागोस् न, तर वेदरै यस्तो छ के गर्नु। आज झन् म एक्लै भैरवकुण्डमा, अरू कोही पनि आउनु भएन।
त्यत्तिकैमा आकाशबाट हिउँको वर्षा हुन सुरु भयो। सोचेको थिएँ वेदर सफा होस् अनि वरिपरि भएको हिमालहरू हेर्न पाइन्छ कि भनेर, तर सपनामा पनि सोच्न नसकेको कुरा भइदियो। हेर्दा हेर्दै आफू हिँड्ने बाटो नै छोपिने गरी ठुलो हिउँको वर्षा भयो। आँखा अगाडि सेतो हिउँ सरर परेको देख्न पाउँदा कसको मन चाहिँ रमाउँदैन होला त। म एकदम धेरै खुसी थिएँ, तर त्यस्तो बाक्लो हिउँ परिरहेको बेलामा हिँड्न पनि धेरै गाह्रो भइरहेको थियो।
वेदर किन धम्म धुम्म भएर नखुलेको भनेको त लाइभ स्नोफल हुनलाई रहेछ नि त। अघिसम्म पुरै हरियो पहाडै पहाड देखाएको थियो, अहिले त पुरै वेदरै चेन्ज अनि कलर पनि चेन्ज, पुरै सेतो, हिमालभन्दा पनि कम छैन है। एक दिन गाडीमा अनि एक दिनको ट्रेकपछि फाइनली सुनौलो खोजी here now in Bhairab Kund.
यात्रा गर्दा कहिलेकाहीँ यस्तो अचम्मको कुराहरू भइदिन्छ कि कहिले कल्पना गरेको थिएन। सोचेको थिएँ भैरव कुण्डमा जान्छु, कुण्डको दर्शन मात्र गर्न पाए पनि मन शान्ति मिल्छ भनेर, तर यहाँ त सोचेको भन्दा पनि धेरै रमाइलो भइदियो। मैले सपनामा पनि सोचेको थिएन यार हिउँ पर्छ भनेर। पुस माघ जस्तो बेलामा परेको भए त्यो कुरा सामान्य लाग्थ्यो, तर वैशाख महिनामा हिउँ देख्न पाउनु भनेको मेरो लागि अनौठो नै थियो। मनमोहनै लाग्थ्यो स्वयं भैरव कुण्डले हिउँको वर्षासाथ मेरो स्वागत गरिदिनु भयो। म पनि एकदम खुसी अनि धन्य छु भैरव कुण्डको दर्शन गर्न पाएकोमा।